नमस्कार सबैलाई। लोकसेवा आयोगद्वारा लिइने विभिन्न परीक्षा अन्तर्गत प्रथम पत्रको परीक्षाको लागि एकदमै महत्त्वपूर्ण टपिक नेपालका जात जातिसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण र रोचक सामान्य ज्ञानका प्रश्नहरूको बारेमा आज हामी यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्न नछुटाउनुहोला। पहिलो प्रश्न रहेको छ, विवाहपछि दुलहा दुलहीको घरमा गएर घर ज्वाइँ बस्ने चलन भएको जाति कुन हो? यसको सही उत्तर हो मेचे जाति रहेको छ। कुन जातिको विवाहमा दुलहा दुलहीले सिन्दुर साटासाट गर्दछन्? यसको सही उत्तर हो झाँगड रहेको छ। झाँगड जातिमा चाहिँ विवाहमा दुलहा दुलहीले सिन्दुर साटासाट गर्ने गर्दछन्। मान्छे मरेपछि लास काटेर गिद्धलाई खुवाउने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर हो डोल्पो जातिमा। सिउँडीको रुखलाई पूजा गर्ने जाति कुन हो? मेचे। राउटेहरूको बोल्ने भाषाको नाम के हो? राउटेहरूले बोल्ने भाषालाई के भनिन्छ? खाम्ची भनेर भनिन्छ। सुपारी बिहे नेपालको कुन जनजातिमा प्रचलित रहेको छ? धिमाल। राजवंशीको पुरोहितलाई के भनिन्छ? राजवंशी जातिको पुरोहितलाई के भनिन्छ? यसको सही उत्तर हो गुरुवा भनेर भनिन्छ। त्यसै गरी नेक्स्ट प्रश्न रहेको छ, सिरुवा पर्व कुन जातिमा मनाइन्छ? राजवंशी। तामाङहरूको कुल देवतालाई के भनिन्छ? तामाङहरूको कुल देवतालाई के भनिन्छ? यसको सही उत्तर हो लाहा भनेर भनिन्छ। माझीहरूको प्रमुख देवता कुन हो? माझीहरूको प्रमुख देवता भीमसेन रहेको छ। लिम्बू जातिको स्त्री पुरोहितलाई के भनिन्छ? थेमा भनेर भनिन्छ। लिम्बू जातिको विवाहको समयमा दुलहाको घरमा हुने नाचलाई के भनिन्छ? च्याङब्रुङ नाच भनेर भनिन्छ। दुलहीलाई विदाई गर्दा बत्ती र विषको प्याला दिने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर हो थारू जातिमा दुलहीलाई विदाई गर्दा चाहिँ बत्ती र विषको प्याला दिने चलन रहेको छ। मर्नेको नाममा चौतारा बनाउनु पर्ने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर हो थामी जातिमा। अर्को प्रश्न रहेको छ, तामाङ जातिको मृत्यु संस्कारको बेला नाचिने नाचलाई के भनिन्छ? दोरा नाच भनेर भनिन्छ। लोहोमी जातिको मुखिया वा नाइकेलाई के भनिन्छ? यसको सही उत्तर हो पिम्बु भनेर भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ, ब्यासी जातिले लगाउने पोसाकलाई के भनिन्छ? चुडवाला भनेर भनिन्छ ब्यासी जातिले लगाउने पोसाकलाई। दधी कादो कसले मनाउने पर्व हो? राजवंशी। जनै पूर्णिमाको दिन अन्न बालीका रक्षक मानी भ्यागुतालाई भात खुवाउने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर हो ज्यापू। दुलहाले दुलहीको र दुलहीले दुलहाको रगत चाखेर विवाह संस्कार सम्पन्न गर्ने परम्परा कुन जातिमा रहेको छ? यसको सही उत्तर हो बाँतर जातिमा चाहिँ दुलहाले दुलहीको र दुलहीले दुलहाको रगत चाखेर विवाह संस्कार सम्पन्न गर्ने परम्परा रहेको छ बाँतर जातिमा। गाई जात्रालाई नेपाली भाषामा के भनिन्छ? सापारू भनेर भनिन्छ। प्रश्न नम्बर 22, वैशाख 2 गतेका दिन जुट शीतल पर्व कुन समाजमा मनाइन्छ? यसको सही उत्तर हो मैथली समाजमा। ताजिया नेपालको कुन धर्मावलम्बीहरूको पर्व हो? मुसलमान। ताजिया चाहिँ मुसलमान धर्मावलम्बीको पर्व रहेको छ। किसान जाति नेपालको कुन जिल्लामा बस्दछ? झापा। किसान जाति चाहिँ मुख्य थलो चाहिँ झापा जिल्ला रहेको छ। तरली मगरहरू मुख्यतः नेपालको कुन जिल्लामा बस्दछन्? यसको सही उत्तर हो डोल्पा जिल्लामा। बुढी पोल्ने स्थानीय पर्व कुन क्षेत्रमा प्रचलित छ अथवा बुढी पोल्ने स्थानीय पर्व चाहिँ कुन क्षेत्रमा मनाइन्छ? डोटी। मरेपछि पनि विवाह गर्ने चलन कुन जातिमा रहेको छ? यसको सही उत्तर हो थामी जातिमा। रणबाग भन्नाले कुन बाजालाई चिनिन्छ?
रणबाग भन्नाले चाहिँ कुन बाजालाई चिनिन्छ? यसको सही उत्तर हो धिमे बाजा। दशैं नाच कुन जातिले मनाउँछ? दशैं नाच कुन जातिले मनाउने गर्दछ त? यसको सही उत्तर हो सतार जातिले। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, नुवाफुङ कुन भाषामा निर्मित चलचित्र हो? लिम्बू भाषामा। सतार जातिको लिपि कुन हो? अल्चिकी चाहिँ सतार जातिको लिपि रहेको छ, अल्चिकी। विवाह गर्दा केटा र केटी पक्षका सम्धीहरू लडाइँ गर्ने परम्परा कुन जातिमा रहेको छ? कुमाल जातिमा। चेपाङहरूको मुख्य चाडको नाम के हो? यसको सही उत्तर हो चोनाम रहेको छ चेपाङहरूको मुख्य चाडको नाम। मङ्सिर महिनामा मात्र बिहे गर्ने अनौठो चलन कुन जातिमा पाइन्छ? रामेछापका थामी जातिमा चाहिँ मङ्सिर महिनामा मात्र बिहे गर्ने प्रचलन अथवा परम्परा रहेको छ। तिब्बती र शेर्पाहरूले खाने जौको परिकारलाई के भनिन्छ? तसम्बा भनेर भनिन्छ। डोल्पा जिल्लामा मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? काइके भनेर भनिन्छ। डोल्पा जिल्लाका चाहिँ मगरहरूले बोल्ने भाषालाई काइके भनेर भनिन्छ। मगरहरूको पुरोहित भनेर कुन मगरलाई भनिन्छ? भुसाल मगरलाई चाहिँ मगरहरूको पुरोहित भनेर भनिन्छ। थारू जातिको इष्टदेवता के हो? थारू जातिको चाहिँ इष्टदेवता घोडा रहेको छ। सतारहरूको मुख्य देवताको नाम के हो? ठाकुर हो। सतार जातिको चाहिँ मुख्य देवताको नाम ठाकुर रहेको छ। सतारहरूको 12 प्रकारका विवाहलाई के भनिन्छ? वापला भनेर भनिन्छ, बापला भनेर भनिन्छ। सतारहरूको चाहिँ 12 प्रकारका विवाह गर्ने परम्परालाई चाहिँ बापला भनेर भनिन्छ। सारङ्गीलाई पोथी बाजा भनिन्छ भने भाले बाजा केलाई भनिन्छ? अरबाजोलाई चाहिँ भाले बाजा भनेर भनिन्छ। दुलाहा आउनु अघि गधाको पूजा गर्ने जाति कुन हो? बानिया यसको सही उत्तर रहेको छ। जिरेल जातिको झाँक्रीलाई के भनिन्छ? फम्बो भनेर भनिन्छ। कर्णाली अञ्चलका खस जातिको कुलदेवता कुन हो? कर्णाली अञ्चलका खस जातिको कुलदेवता कुन हो? मस्टो रहेको छ। राई भाषाको प्रथम टेलिचलचित्र कुन हो? राई भाषाको प्रथम टेलिचलचित्र कुन हो? साइबुङ यसको सही उत्तर हो। गुरुङ भाषाको प्रथम टेलिचलचित्र कुन हो? न्याहसो हनोरी चाहिँ गुरुङ भाषाको प्रथम टेलिचलचित्र रहेको छ। काइके भाषा बोल्ने मगरहरू कुन जिल्लामा बसोबास गर्दछन्? डोल्पा जिल्लामा। माघी पर्व कुन जातिको प्रमुख पर्व रहेको छ? थारू जातिको। छोरी ज्वाइँले अंश पाउने प्रथा चाहिँ कुन जातिमा रहेको छ? दुरा जातिमा। कर्मा धर्मा नाच कुन जातिसँग सम्बन्धित रहेको छ? चेपाङ जाति। कञ्चनजङ्घालाई आफ्नो इष्ट देवता मान्ने जाति कुन हो? लेप्चा यसको सही उत्तर रहेको छ। बाहा पर्वलाई फुलको उत्सवको रूपमा मनाउने जाति कुन हो? सतार यसको सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 54 मा रहेको छ, सतार जातिले बोल्ने भाषालाई के भनिन्छ? आग्नेय भनेर भनिन्छ। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ 55 नम्बर, शपथ लिँदा दुबो र ढुङ्गो लिएर शपथ खाने जाति कुन हो? शपथ लिँदा चाहिँ दुबो र ढुङ्गो लिएर शपथ खाने जाति कुन हो? यसको सही उत्तर हो लिम्बू रहेको छ। र हजुरहरूको लागि एउटा अन्तिम प्रश्न रहेको छ, पैसा छोए पाप लाग्छ भन्ने जाति कुन हो? यसको सही उत्तर हजुरहरूले कमेन्ट गर्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब अनि भिडियोमा लाइक कमेन्ट पनि गर्न नछुटाउनुहोला। हस् त, धन्यवाद।